हेलो,
हेलो।
आज चाहिँ हामी फर्स्ट ट्राई गर्दैछौँ है। हामीले पनि अब यहाँ के अरे मुकबाङ गर्ने भनेर अब चाहिँ लकडाउन छ है, त्यो भएर कामसाम केही छैन होइन, खाएको भिडियोहरू बनाउने हामीले पनि सानो प्रयास गर्दैछौँ।
खाना मुकबाङ।
आशा छ तपाईँहरूले हामीले खाएको भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। सो आज चाहिँ मैले यो के अरे हाम्रो यो गमलामा उम्रिएको झारपात या नि सागपात भनौँ न है, मैले मिक्स गरेर यो जोगी भन्छु म चाहिँ है, सबै थोक मिक्स भएको छ, त्यो भएर यो जोगी सागपात हामी आज बिल्कुल सादा भेजिटेरियन खाना छ है। मुसुरोको दालमा चाइब्स भन्छ अङ्ग्रेजीमा, तर मैले यसरी नेटमा सर्च गर्दाखेरि यसलाई जिम्बु पनि भन्दो रहेछ कि है, जिम्बु भन्दो रहेछ।
चाइब्स जानेको जिम्बु।
सो चाइब्स झानेर बनाएको छ। आलुको भुजा हो यो है।
यो चाहिँ
खाना हामीले अघि नै पस्केर राखिसकेको छौँ। सो इनकेस मलाई चाहिँ अलिक पुग्दैन जस्तो लागेर मैले थप्नलाई गरेको छु, उसले थोरै खान्छ खाना है। आलुको भुजा
यो नि भान्टा र
म्याडमले बनाउनु भएको आलुको भुजा हो, दाल है। यो चाहिँ भान्टा र यो चाहिँ हिजोको लेफ्ट ओभर हो कि, हिजोको आलु भान्टा को भुटन है।
आलु मस्यौरा।
सो यो गाउँबाट पठाउनु भएको अर्ग्यानिक यो चिनी केरा भन्छौँ है, पठाउनु भएको थुप्रो दिन भइसक्यो। आज चाहिँ हामी यसलाई खतम गरिदिन्छौँ है त। सो आज चाहिँ हामी खाना होइन त, ओके सेलाइसक्यो।
अब सुरु गरौँ। सेलाइसकेको
अब हल्का म चाहिँ यो अप्सानी लगाउनु पऱ्यो कि, अप्सानी भन्छन् हाम्रो गाउँतिर है, यसो गरेर हाल्छन्। सो सबै थोक चढाउने हाम्रो बाजेहरूले चढाउनुहुन्थ्यो, पुर्खाहरूले। सो त्यो देखेर होइन बाजे बुवा आमाहरूले यसो गर्नुहुन्थ्यो। सो साग,
यो पनि मलाई साग
आलुको भुजा बिल्कुल यो चाहिँ एकदमै हाम्रो सादा। हामी चाहिँ हाम्रो यो सानो क्याफे रेस्टुरेन्ट छ होइन, त्यहीँ खाना खानलाई आज चाहिँ हामी तयार भइरहेछौँ। दाल पनि म यहीँ लगाउँछु है,
एकदम मिठो हुँदो रहेछ
अहिले पिउनु पऱ्यो भने चाहिँ म यसमा लगाएर पिउँछु दाल। ओके, के मिठो भएछ?
दाल। मैले खाएँ है। अब
ल ल ल, ओके ल, खान सुरु गर्नुभयो है।
कति पछि खाएको,
धेरै पछाडि उसले चाहिँ यो दाल बनाएर खाँदैछ, किनभने नर्मली हामी सादा नै खान्छौँ, सिम्पल नै खान्छौँ।
मिठो भयो त,
सो मैले पनि स्टार्ट गरेँ है त। ओके, मैले अप्सानी लगाएको उहरू चाहिँ लगाइसकेको छु है। अब खान सुरु गरेँ है त। आफ्टर लङ टाइम यो रातो दाल खाएको के, नत्र कालो हामीले चाहिँ यस्तै गेडागुडीमा झोल हालेर खाने गरेको थियो।
मिठो भएछ नि।
कतिपय भिडियोहरूमा अब त्यो फेक तारिफ के बनावटी नमिठोलाई पनि मिठो गरेर खाएर भने जस्तो हुन्छ। उसले मिठो भन्दैछ, सायद मिठै होला है, उसलाई कस्तो छ, उसको मुख बिग्रिएको छ अहिले, अलिक सन्चो छैन। मलाई चाहिँ जे पनि मिठो लाग्छ। फेरि मेरो खाएको भिडियोहरू हेर्नुहुन्छ भने फेसबुकमा जानुहोस्, म जहिले पनि अपडेट हुन्छु, फेसबुकमा चाहिँ धेरै अपडेट हुन्छ है। मलाई चाहिँ जे पनि मिठो लाग्छ खानेकुरा। खानेकुरा गरेर फाल्न चाहिँ मन पर्दैन, बरु यसरी राखेर जतिखेर खान मन लाग्छ त्यतिखेर खान सकिन्छ होइन। धेरै लिएर फाक्नु चाहिँ हुँदैन खानेकुरा। वास्तवमै मलाई चाहिँ यो यस्तो मिक्स गरेको सागहरू धेरै मनपर्छ कि, छुट्टै खालको मजा आउँछ।
यो साग मिक्समा चाहिँ के के छ? हाम्रो फुल पनि छ हैन, गोलभेडाको सानसानो बिरुवा हुन्छ नि टमाटरको कलिलो बिरुवा त्यो छ, बेथु छ, लट्टे अनि लुँडे टाइपको त्यो लट्टे नै जस्तो एक किसिमको हुन्छ त्यो छ, अनि रायो पनि छ, त्यो फुल नेस्टोरियम प्लान्ट भन्छ इङ्ग्लिसमा, त्यो पनि छ है।
मिक्स साग
मिक्स, सबै मिक्स छ। लकडाउनमा धेरै बाहिर ननिस्किनु भनिरहेको छ नि त, अब यस्तो भयावह स्थिति छ होइन, त्यो भएको कारणले हामीले चाहिँ आज गमलामै भएको सागलाई चाहिँ पकाएर खाँदैछौँ। तिमीले साग लिएनौ?
खाइसकेँ मैले।
लिया लिया। अर्ग्यानिक साग। हाम्रो चाहिँ पहिलो मुकबाङ भिडियो है, कस्तो हुन्छ? एकदम सबै मिठो छ मेरो लागि चाहिँ है, म जति नै खान सक्छु जस्तो लाग्छ कि। यो सागको नाम चाहिँ जोगी साग भन्छु कि म, सबै मिक्स गरेर पकाएको भएर। तिमी खानु नखाने हो साँच्चै?
हजुर, मलाई पुग्छ यतिले।
पुगेको? म चाहिँ खान्छु क्या खाना। यो केरा पनि खानुपर्छ है, आज सिद्ध्याउने हो।
त्यो सबै
अब भर्सक किन कालो भइसक्यो कि? यो लिएको लकडाउनभन्दा अगाडि पठाइदिनु भएको थियो गाउँबाट।
खाने मान्छे दुईजना मात्र रहेछ।
अहिले सबै रेस्टुरेन्टहरू बन्द गरेर हामी खाना चाहिँ रेस्टुरेन्टमै खान्छौँ है बनाएर। भाइहरू थियो, भाइहरू पनि गाउँ गयो, छोरा छ, छोरा उता निनीहरूसितै बस्छ, निनीसितै बस्छ, साइली निनीसित। हामी बुढाबुढी मात्रै, ऊ हल्का बिरामी अवस्था छ, त्यही भएर ऊ धेरै पनि खान सक्दैन। उसको साटो खाने चाहिँ मै हो, त्यही भएर आफू चाहिँ
खानु बलियो हुनु,
खाएर फुट्न लागिसकेँ। अल्प थप्छु ल,
खानु थप्नु मलाई पुग्यो।
तिमी पनि थप न।
म चाहिँ दाल पिउँछु अलिकति, भात चाहिँ भयो,
भात चाहिँ भएको
भात चाहिँ पुग्यो, भात तरकारी सबै पुग्यो।
यो बोटकोमा पिया दाल सबै थोक पुगेको।
दाल अलिकति पिउँछु।
ल, खासै दाल चाहिँदैन क्या, तरकारीहरू नै धेरै खाइन्छ हाम्रो चाहिँ घरमा, सबै नै त्यही छ, तरकारी धेरै खाने।
रेस्टुरेन्टमा खाना खाँदैछौँ, बाटो नजिकै छ कि, त्यही भएर गाडीहरूको घाइँ घुइँ आइरहेको छ।
तपाईँ त्यति दाल पिउनुहुन्छ? त्यति दाल पिउनुहुन्छ?
पिउँदिनँ भयो, मैले भातै धेर खाइसकेँ। म चाहिँ खाना खाँदा कहिले पनि पानी चाहिँ खाँदिनँ क्या, उस्तै अड्क्यो भने मात्रै हो, नत्र कि अगाडि नै खान्छु। बिहान उठ्ने बित्तिकै मनतातो पानी 2 ग्लास है, यही हो ग्लास मैले खाने, लगभग आधा लिटर जस्तो छ। अनि खाना खाइसके पछाडि 1-2 घन्टा पछाडि फेरि खान्छु 2 ग्लास जस्तो। मनतातै पानी खाइरहेछ हामी, 1 वर्ष जस्तो भयो मनतातो खान थालेको, किनभने अहिले कोरोना लागेपछि मान्छेहरूले चिसो पानी नखानु भनेर भनिरहेछ। अनि खाना खाँदै गर्दा धेरै पानी खानु हुँदैन अरे कि, मैले सुनेको, त्यो भएर मैले त्यो फलो गरिरहेको छु कि।
तर चिसो पानी खाने बित्तिकै अचेल घाँटी सुक्छ, ठ्याप्प हुन्छ।
चिसो पानी चाहिँ के हुन्छ भने मनतातो पानी खायो भने चाहिँ चाँडै डाइजेस्ट हुन्छ अरे कि, अनि चिसो पानीले डाइजेस्ट ढिलो गर्छ अरे, त्यही भएर खाना खाइसकेपछि हात चाट्नु चाहिँ एकदम मजा आउँछ।
त्यो दाल खानु अब
कुन दाल अब केही नखाने, किनभने हाम्रो यो अर्ग्यानिक केरा छ नि, यो खानुपर्छ कि
त्यो पनि धेरै खानु हुँदैन।
धेरै। अब तिमी कति सक्छौ? यत्रो सानो पिस त छ नि, यत्रो हेर्नु त, यति सानो पिस छ।
बास्ना चाहिँ एकदम मिठो आउँछ।
यो अर्ग्यानिक भएर यो चिनी केराको बास्ना त्यसै पनि मिठो छ होइन, बास्ना बनानाको बास्ना एकदमै मिठो फ्लेभर आउँछ क्या यसको चाहिँ। यहाँ राख्यो भने सबैतिर वरिपरि आउँछ। गुलियो भन्नुहुन्छ भने चिनी भन्दा पनि गुलियो छ यो, त्यही भएर म चाहिँ चिनी केरा भन्छु। तपाईँहरूले चाहिँ आफ्नो लोकेसन अनुसार यसको नाम छुट्टै पनि होला होइन, बोलाउने नाम, तर म चाहिँ चिनी केरा भन्छु। यो गुलियो सानो भएर सानो छ
बास्ना पनि हरहर मिठो। म त पुग्यो दुईवटा भयो।
हो र।
भोलि खानु।
म तिनवटा खान्छु, सक्नुपर्छ भनेको त। यो कालो भइसक्यो कि, यो धेरै भइसक्यो कालो, अनि त्यो भएर यहाँ यो भुसुनाहरू आउँछ कि यस्तो, यो अब यो चुडेको छ नि त, यस्तोमा यो मसिनो भुसुनाहरू आउँछ। अब गर्मी हो, गर्मी टाइममा।
तर पनि चिसै त छ नि, गरम भए पनि काठमाडौँमा।
खाना हामीले खाइसक्यौँ। यो तिमीले के फालेको?
खोर्सानी दाल चाहिँ
हेर्नुहोस्, एकदमै सफा चट क्लिन खाना यसरी नै खान सिकाउनु भएको छ हाम्रो माताश्रीहरूले। सानैदेखि खाना एक चिता पनि फ्याल्यो भने कराइहाल्नुहुन्छ, गाली गर्नुहुन्छ, खाना खाने चिजलाई चाहिँ त्यसरी फाल्ने होइन भनेर भन्नुहुन्छ क्या। त्यो पनि गाउँमा त खानेकुराहरू धेरै हुन्छ, जस्तो कि वेस्ट खानेकुराहरू खाने अरू
बाख्रा सुँगुर।
घरको जनावरहरू हुन्छ नि त, घरपालुवा जनावरहरू, बाख्रा, सुँगुर होइन, कुखुराहरू हुन्छ। यहाँ त अब सहरमा केही पनि छैन, सबै मैलामा जाने हो। त्यो मैला उठाउने पनि अब कति दिनमा आउँछ होइन, दुर्गन्ध हुन्छ त्यसले गर्दाखेरि। त्यही भएर भर्सक यस्तो चिजहरू, यो कुहिने चिजहरू चाहिँ हामी नर्मली हाम्रो गमलामा माथि कौसीमा सानो त्यो माछाको सेतो टोकरीहरू छ कि त्यसमा हामी कुहाउँछौँ र प्लास्टिकहरू यो के अरे नकुहिने चिजहरू मात्रै हामी चाहिँ नर्मली फोहोरमा फाल्छौँ कि है। सबैजनाले यसो गऱ्यो भने चाहिँ घरको आधाभन्दा बेसी चाहिँ हाम्रो वेस्टहरू चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भने हामीले हाम्रो यो ऊहरू पनि वातावरणलाई पनि हामी चाहिँ के भन्छ शुद्ध राख्नमा हामी मद्दत गर्न सक्छौँ केही होइन। सो आज चाहिँ हामीले खाइसक्यौँ हाम्रो लन्च आजको है, मुकबाङ
आजलाई यति नै।
आजलाई यति नै भन्दै हाम्रो फर्स्ट यो चाहिँ मुकबाङ है।
आजको हाम्रो फर्स्ट ट्राई, फर्स्ट भिडियो।
मेरो युट्युब च्यानल पनि छ सेफ रवि राई, त्यसमा चाहिँ मैले रेसिपीहरू राख्ने गरेको छु। मेरै लोकल रेसिपीहरू छ त्यसमा होइन, त्यस्तो बाहिरको वेस्टर्न खानाहरू मैले अहिले अपलोड गरेको छुइनँ, किनभने पहिला चाहिँ आफ्नो लोकल खाना हामीले के खान्छौँ घरमा होइन, त्यो कसरी बनाउँछौँ, किनभने त्यो थाहा छ कतिपयले बनाइसक्नु पनि भएको छ होइन। त्यही पनि आफूले खाइने चिजहरू कसरी खाइन्छ कुन ठाउँमा भन्ने कुराहरू चाहिँ जान्न सकिन्छ होइन। जस्तो कि अब कसैले यही सागलाई अर्कै तरिकाले बनाएर खानुहुन्छ होइन, कसैले चाहिँ अब हामीले चाहिँ यो तरिकाले खान्छौँ होइन। मैले यो भन्दिनँ कि यो साग कसैले नबनाएको चिज भन्ने त्यो होइन, तर कसरी खाइन्छ, कसरी कसरी खान सकिन्छ त्यो एउटा मैले चाहिँ देखाउन खोजेको हो होइन। अन्यथा नलिदिनु होला भन्दै आजको हाम्रो यस भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। हस्त जदौ, नमस्कार, स्टे सेफ है, सबैजना चाहिँ सुरक्षित रहनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ।
नमस्कार, बाई बाई।
बाई।